फाइनली गाइज, आज चाहिँ म मेरो काम छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेरो गाडी पार्किङ गर्ने ठाउँमा आइपुगिरहेको छु र मेरो गाडी देख्दै हुनुहुन्छ, पछाडि देख्दै हुनुहुन्छ, मैले त्यहाँ पार्किङ गरिरहेको छु। र आज चाहिँ धेरै ठाउँ काठमाडौँको स्वयम्भू बस पार्क डुल्ने मेरो योजना थियो, तर डुल्नु पाइनँ पानी परेर। देख्दै हुनुहुन्छ यहाँनिर एकदम बबाल पानी परेको छ, बाटो सबै हिलो छ र फेरि पानी पर्ने सम्भावना धेरै भएको कारणले गर्दाखेरि चाहिँ म डुल्नु पाएको छुइनँ र यहाँनिर पार्किङ गरेको छु फाइनल्ली। अब र यो गाडीको नम्बर चाहिँ मेरो फोन नम्बर हो होइन, 9814079800। र अब भोलि पर्सि चाहिँ म अर्को ठाउँ डुल्ने छु र मैले चाहिँ गाडीहरू सबै साफ पारेर एकदम धोएर चाहिँ राखिसकेको छु। अब यहाँदेखि म चाहिँ रुम जानुपर्ने हुन्छ र गाडीहरू देख्दै हुन्छ यहाँनिर पार्किङ गरेको छु गाडी चाहिँ। र एक महिना पछाडि चाहिँ म आएर मैले स्टार्ट गरिसकेको छु र अब यहाँदेखि म जानुपर्ने हुन्छ घरतिर। र यो चाहिँ पार्किङ गर्ने ठाउँ हो, यहाँ चाहिँ धेरै गाडीहरू पार्किङ गर्नुभएको छ। सो यहाँनिर चाहिँ दुईजना मात्र अट्ने है गाइज, दुईजना मात्र, धेरैजना छैन। र यस्तो छ गाडीको भित्र। सो अनि मुनि गाडीको मुनितिर यस्तो छ, यही हो गाडी। अब यहाँदेखि चाहिँ म पक्कै पनि जानुपर्ने हुन्छ र मैले आज चाहिँ 2 लिटर पेट्रोल ल्याएर आएर चाहिँ गाडीमा हालेको खासमा, र गाडीमा हालिरहेको छ। अब यहीँनिर हुन्छ गाडी। अब एक महिना कहिले हुन्छ फेरि म आएर चाहिँ अर्को ठाउँ कुदाउने छु। आज चाहिँ कुदाउनु पाएन, पानी परेको कारणले गर्दाखेरि चाहिँ कुदाउनु पाइनँ। र तपाईँहरूले यो भागतिरबाट पनि देखाउन गइरहेको छ, यस्तो छ फाइनल्ली। र अब यहाँदेखि जानुपर्ने हुन्छ। म चाहिँ लुकिङ ग्लासहरूलाई यसरी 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 राख्नुपर्ने हुन्छ। र यहाँ डिक्की छ, यो डिक्की चाहिँ ओपन पनि हुन्छ। यसलाई चाहिँ लक लगाएर राख्नुपर्ने हुन्छ, लक लगाएर राख्नुपर्छ। र यताको यो लुकिङ ग्लासलाई पनि यसो गर्नुपर्छ। सो अब पक्कै पनि म यसलाई छोपेर चाहिँ रुमतिर जानेछु।